म यहाँ बुवालाई जचाउनु भनेर आएको, बुवालाई जचाउनु भनेर आएको होइन, हस्पिटलको त यस्तो पारा रहेछ ल। आज फेरि बाढी आएर किस्ट हस्पिटल फेरि आज पनि डुबानमा परेछ। सबैजना सेवाग्राहीहरू चाहिँ समस्यामा पर्नुभएको छ। कसैको मोटरसाइकल डुबिरहेको छ, कोही हस्पिटलभित्र। खतम खतम।
बाइक त स्टार्टै हुँदैन।
बाइक अब त्यो इन्जिन गयो होला त, त्यो इन्जिन गयो होला, अब इन्जिन जान्छ होला यो बाइकहरूको। इन्जिन त इन्जिन समस्या हुन्छ।
दाइ यो अलिकति
किस्ट हस्पिटल, किस्ट हस्पिटल डुबानमा धेरै वर्षपछि फेरि बाढी आएर किस्ट हस्पिटल तहस नहस। डबल स्ट्यान्ड लाग्छ दाइ?
लाग्दैन, यिनीहरू त स्टार्ट हुन्न।
डबल स्ट्यान्ड लाग्दैन?
डबल स्ट्यान्डले हुन्न कि त्यो गाडी आयो भने त्यो उठिहाल्दो रहेछ कि।
ए
बाहिर निकाल्दा राम्रो क्या, ठेलेर बाहिर कसको बाहिर निकाल्दा
गाडी आयो भने त्यो
किन के बाहिर निकालिदिनु हो र? दाइ दाइ यो बाइकहरू बाहिर निकाल्ने पनि उहाँ पर पुऱ्याउनु पर्छ।
बाहिर निकाल्दा हुन्छ धेरै पर पुऱ्याउनु।
कसो हो कसो है यो मान्छेहरू आउनुपर्ने त आफ्नो अब यस्तो भइसकेपछि त
कगसको फेरि यो कतिले त छोडेर पनि त्यत्तिकै होला है।
मान्छे यहाँ छोडेर बाहिर गएको हो कि। यो चाहिँ इमाडोलको किस्ट मेडिकल कलेज जुन ग्वारको चोकबाट थोरै भित्र पर्छ, 100-150 मिटर भित्र, खोलाको छेउमा भएको कारणले जहिले प्रायः जसो डुब्ने गर्छ। यो बुवालाई नर्मल चेकअपको लागि लिएर आएको, हस्पिटल डुबानमा रहेछ, खतम। पानी पर्ने क्रम पनि जारी छ। फेवाताल जस्तै भएको छ दाजु। कृष्ण दाईले उहाँ पोखरामा बसेर फेवाताल हेर्नु भएको, यहाँ पनि त्यस्तै भइरहेछ। किस्ट हस्पिटल हजुर, यो किस्ट हस्पिटल यस्तो छ, किस्ट हस्पिटलको अवस्था अहिले। ओके, आजलाई यति नै।